अब दोलखा भीमसेनको उत्पत्ति चाहिँ त्यहाँ भरिया दाजुभाइहरूले त्यहाँ दोलखा भीमसेनकै उसमा त्यही बाटो लिएर हिँड्दाखेरि भारी बिसाएर त्यहीँ बासा बसेर बासा बस्दाखेरिको कुरो हो यो। अनि उनीहरूले त्यो ढुङ्गोमा खाना एकापट्टिको पाको उतापट्टिको पाकेन, त्यहाँ बसे बासा बसे खाना पाउँदाखेरि एउटा ढुङ्गाको उतापट्टिको नपाकेका हुनाले तिनी भरियाहरूले यस ढुङ्गाको चाहिँ खाना यतापट्टिको किन पाकेन भनेर पुन्युले त्यहाँ चोइटो उकाउँदाखेरि अनि त्यहाँबाट रगत पिप निस्केको हुनाले त्यहाँ आश्चर्य भएको हुनाले दोलखा भीमसेनको उत्पत्ति भयो। गोठाला गर्ने ती दाजुभाइहरूले भेडा बाख्रा हराएको हुनाले उनीहरूले चकित भएर अनि पाथी चढाएको त्यो एउटा ऊ राखेर चाहिँ पाथी चढाएका हुनाले भेडा बाख्रा भेटिए। त्यहाँबाट यहाँ प्रख्यात कालिन्चोक भगवती प्रख्यात भएको भन्ने भनाइ छ त्यहाँ।